अनि यति चाहिँ म हल्का भुटेर यसलाई म पिस्छु है। अब कलरफुल भइसक्यो गाइस। फेरि पनि नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो कल्पना बस्नेत गुरुङ च्यानलमा। अनि म चाहिँ आज चाहिँ के गर्न आँटेको छु भनेर भन्दाखेरि हिजोको अस्तिको भिडियोमा तपाईँहरूले हेरिहाल्नुभएको छ, म मुलाको अचार हाल्न आँटेको। अनि आज चाहिँ घाम लागेको छैन क्या बाहिर, अनि 2 दिन चाहिँ भक्कु घाम लाग्यो, अनि 2 दिन सुकेको छ। अनि अब कस्तो हुन्छ होइन, अब कति हुन्छ अनि मुलाको अचार कस्तो हुन्छ भरे अन्तिमसम्म नि हेरेर बस्दिनु है। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि अब म सुरु गर्न आँटेको है। मेरो ओठ पनि फुटेर छन्, यता भर्खर बढ्दैछ, यता भर्खर निकालेको छ। ल ल खाऊ चारो। ल खाऊ डन भाले छ डन। ए यहाँ पनि छ थुप्रै। का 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 भन्ने फुल्दैछ के। अनि यो चाहिँ ओथारा बसेकी छिन् गाइस। यो चाहिँ होइन यस्तो यस्तो भइरहेछ, 2 दिन सुकाएको। अब यहाँ लाउनु पर्यो नि त। यो चाहिँ सुकेर क्या यस्तो लरक्क लरक्क यस्तो यस्तो यसरी नभाँचिने खालको यतिको यसरी। कुनै कुनै चाहिँ उयो भएको छ, कुनै कुनै चाहिँ यतिको। यो त मजाले नै सुकेको छ, घाम लागेको छ नि त यो यस्तो होइन। यो चाहिँ धनियाँ, अनि यो चाहिँ तोरी, अनि यो चाहिँ सुकेको खोर्सानी, अनि यो चाहिँ जिरा। अनि यति चाहिँ म हल्का भुटेर यसलाई म पिस्छु है। अब गाइस मेरो रेडी भइसक्यो। गाइस यो चाहिँ मजाले सुकेको छ है। यो चाहिँ अदुवा र लसुन काटेको खोर्सानी सुकेको छ डस्सले। धनियाँ पिसेको, धनियाँलाई हल्का मजाले मजाले त्यसै मस्त मजाले पिसिनँ अलिअलि। अनि यो चाहिँ तिल, ए के भन्छ तोरी, अनि यो चाहिँ खोर्सानी, यो सिङसिङे खोर्सानीमा लगाएको छु। यो कसै कसैलाई चाहिँ मनपर्छ नि त सिँगे खोर्सानी, अनि सुकेको सिँगे खोर्सानी, अनि पिसेको, त्यसपछि जिराको धुलो, अनि बेसार चाहिँ मैले काँचै हाल्ने है, गनाउनु यो खासमा चाहिँ तेलमा फुराएर हाल्नुपर्ने हो, गनाउँदैन होला। ल यहाँ चाहिँ यो मजाले मैले यसलाई खारेर मस्त गन्ध आउने भयो, गन्ध आउँछ नि त खासमा चाहिँ तोरीको, अनि गन्ध नआओस् भनेर। सो गाइस हेर्नु होला, यस्तो राम्रो भइरहेको छ, कलरफुल भइसक्यो यो अचार। अप्ठ्यारो मात्रै खाने। गाइस बनाइसक्यो हामीले, फाइनल्ली मैले बनाइसकेँ होइन। मुचुको मुचुको मुचुकोहरू खानु चाहिँ यस्तैमा स्वाद हुन्छ क्या, मिठो हुन्छ। फाइनली मैले अचार बनाएर अचार चाहिँ बाहिर मैले सुकाउन लगिसकेँ घाममा। बाहिर चाहिँ घाम लाग्यो नि त अहिले चाहिँ फेरि, अनि त्यसपछि चाहिँ अब अचार बनाएर चाहिँ सुकाउनु राख्नु पऱ्यो है अम्लिनुको लागि। अनि मैले अचार के कस्तो बनाएँ तपाईँहरूलाई आज मन पऱ्यो होला, मन पऱ्यो भन्दै मन त नपर्ने कुरै हुँदैन, मन पर्छ नै तपाईँहरूलाई। मुलाको अचार चाहिँ एकदमै सबैजनालाई मनपर्छ क्या, अब हामी सबैजनालाई मनपर्छ है, सिजन अनुसारको अचार लगाएको होइन। अनि त्यसपछि चाहिँ मेरो भिडियो चाहिँ के कस्तो लाग्यो अन्तिमसम्म हेरेर बस्दिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि मेरो भिडियो मन पर्यो भने तपाईँहरूले च्यानलमा लाइक एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै, अनि कमेन्ट पनि मिठो गरिदिनु होला भन्दै अहिलेलाई हामी नयाँ दिनको साथमा फेरि पनि म उपस्थित हुनेछु तपाईँहरूको माझमा। अहिलेलाई छुट्टिन्छु, बाई बाई।